इटहरी उपमहानगरपालिकाको आफगाछीमा यहाँ माङ्गलिक कार्यक्रम हुँदैछ। विवाहको प्रथम चरणको कार्यक्रम, यहाँ जसलाई टिपुटालो भनिन्छ, मैथिली भाषामा तिलक भनिन्छ। बेहुलाको ठेगाना हो, पिताजीको नाम स्वर्गीय उमेश ठाकुरको एकमात्र सुपुत्र रुपेश ठाकुर हो। उहाँ अहिले चाहिँ दुलहाको आसनमा बसिसक्नु भएको छ। उहाँको विवाह मोरङ जिल्लाको धनपाल गाउँपालिकाको कर्किया भन्ने ठाउँमा भइरहेको छ। बेहुलीको बुवाको नाउँ जीवक ठाकुर हो। उहाँहरू अहिले त्यहाँबाट चाहिँ आफ्नो सम्पूर्ण ठाटबाटको साथ बेहुलालाई वा केटालाई तिलक गर्न सबैजना आउनुभएको छ।
एउटा घर भयो गाछी छोरा छोरा पदार्थ
उहाँ जीवक ठाकुर बेहुलीको पिताजी हुनुहुन्छ, उहाँ चाहिँ बेहुला हुनुहुन्छ। बेहुलीको अब त्यहाँ बहिनी छिन्। सबैजना छर छिमेकी, कर कुटुम्बहरू, स्थानीय व्यक्तिहरू सबै उपस्थित रहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो मङ्गलिक कार्यमा यो जुन तिलक जुन भइरहेको छ, यो अति शुभ काम हो, मङ्गल कार्य हो। यसमा सबैजनाले अब शुभ आशीर्वाद दिन्छ। तिलक हुँदैछ अहिले। बेहुलीको गार्जेनले तिलक भनेको टिका लाउने, टिका लाउँछन्, द्रव्य दक्षिणा चढाउँछन्, अनि त्यसपछि केटाको चाहिँ अब केटाको भइहाल्छ। त्यहाँ बसिराख्नु भएको छ। अहिले सम्पूर्ण सामग्री आएको छ, जुन बेहुलालाई चाहिँ अर्पण गरिनेछ। त्यस कारणले गर्दा बडो शुभ लाभको साथ राम्रो सभ्य र भव्य वातावरणमा आफगाछीमा चाहिँ चोकैमा यहाँ सबैजना कुटुम्बहरू एकै ठाउँमा उपस्थित भई बडो राम्रो तरिकाले तिलकको कार्यक्रम सम्पन्न भइरहेको छ। उहाँ बेहुलाको बहिनी हुनुहुन्छ, उहाँको मामा चाहिँ उहाँ हुनुहुन्छ होमेश्वरजी, उहाँ होमेश्वर ठाकुर हुनुहुन्छ, मामा उता हुनुहुन्छ, आमा उता हुनुहुन्छ, लीलादेवी ठाकुर काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजना मिली अब यसमा चाहिँ उहाँको शुभ कार्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैलाई चाहिँ उहाँ बेहुला बेहुलीको अब आगामी भविष्य सफल, सुन्दर, राम्रो जोडी सफल होस् भन्ने शुभकामना दिँदै हामी सबैले यस ठाउँमा चाहिँ मङ्गलमय कार्यको शुभकामना गर्दछौँ। धन्यवाद।